यो सेम त्यही पोखरा रुम्जाटारको ट्रान्सफर्मर 2 को 1.5 MVA को ट्रान्सफर्मर हो। आज मिति 2082 6 महिना 2 गते बिडिबी टेस्ट भ्यालु हेर्दैछौँ।
क्यामेरामा आइरहेछ।
हजुर आइरहेछ, तपाईँ दिनु न, म दिइहाल्छु। एसडी अन गरेर हामीले इन्क्रिज गऱ्यौँ भोल्टेज। तेल हालेको छ 33/11 को ट्रान्सफर्मरको 1.5 MVA को चाइनिज ट्रान्सफर्मर यो
छ मेरो माथिको ठिक छ, 35 म्याक्सिमम छ, 35सम्म आयो, 38मा।
35सम्म आयो। अब फेरि हामी अर्कोचोटि यसलाई 3 पट्टिसम्म गर्छौँ।
तल तल बिग्रिन थालेछ क्या।
कतिसम्म आयो त्यो अघिको? यसलाई 2 मिनट रेस्ट गरेर फेरि गर्छौँ।
अहिले 4मा
फेरि 2 मिनटपछि हामी फेरि पुनः जाँच गर्दैछौँ त्यही सोही ट्रान्सफर्मरको। भोल्टेज इन्क्रिज हुँदैछ
32,
37 42। हाम्रो अहिले बिडिबी ब्रेकडाउन भयो, करिब करिब 47बाट 50 करिब पुग्यो बिडिबी।
45, 45,
फेरि हामी यो तेस्रो पटक सोही ट्रान्सफर्मरको बिडिबी टेस्ट गर्दैछौँ। अघि दुई पटक एकचोटि 33 37 र अर्को पटक करिब 47 50 आएको थियो, ब्रेकडाउन भएको थियो 50 केबीमा। अब अहिले हेर्दैछौँ कतिमा हुँदैछ। यो 2-2 मिनटको ग्याप पछि गरेको अहिले 37 करिब 34देखि 37 पुग्यो, 37 भनौँ न, 37मा भयो।
39मा गयो, 39मा ट्रिप भएको थियो,
ल 39। फेरि यो अर्को पटक गर्दैछौँ।
घटाउँदैछु।
अहिले ब्रेक गऱ्यौँ हामीले। ल त्यसो भए यो 3 पटक गर्दा करिब एभरेज चाहिँ 37 40 र 35 करिब 33 35 भनौँ न होइन, करिब 35 आउनु रहेछ बिडिबी केबी।
म्याक्सिमम छ अहिले, म्याक्सिमम छ होइन।
त्यसको तेलको कलर स्लजहरू केही फोहोरहरू छ कि छैन हामी डस्ट पार्टिकलहरू केही हेर्दैछौँ। त्यहीँबाट एकछिन खोलेर देखाइदिनु, बिर्को भइहाल्यो मलाई तत्कालको लागि। यसमा फोहोर अहिले निकाल्दाखेरि तल ठिक्रेको देखिरहेछ, डस्टहरू यसमा धेरै छ, बाल्टिङमा धेरै आयो त्यो सायद तलको। यो कन्जर्भेटरबाट निकालेको तेल हो है, यो कन्जर्भेटरबाट निकालेको, अघि तलको थियो, यो कन्जर्भेटरको निकालेको। अलिअलि फोहोर देखिरहेछ र यसको डिस्कलर चाहिँ भइसकेको छ कलर चाहिँ है। अरू त सबै ठिकै छ, फोहोर त्यति धेरै पनि छैन।